भागमा विभाजन। भावल लेटर्स भन्नाले हामी के के बुझ्छौँ? या भावल लेटर्स भनेको भिओएल, भावल लेटर्स भनेको के के हो?
भनेको
A E I O U.
भावल लेटर्स भनेको A, E,
E I O U.
E I O U.
U. Yeah, these five letters are vowel letters in English. यो फाइभ लेटर्सलाई हामीले भावल लेटर्स भन्ने गर्छौँ र यो भावल लेटर्सको उच्चारण अरू लेटर्स भन्दा अलिक फरक हुने गर्दछ। ओके, यिनीहरूलाई हामीले उच्चारण गर्दा जस्तो ए फर हामीले के भनेर पढ्यौँ पहिले? A for yeah, A for या भन्ने गर्दछ।
Apple.
ओके, सामान्यतया हामीले ए फर या भनेर पढ्यौँ योभन्दा अगाडि है त। जस्तो ए फर या भनेर पढ्यौँ, जस्तो ए फर या हुन्छ भनेर पढ्या हो नि हामीले, हो। ई फर के पढेको थियौँ हामीले?
E A
E for A भनेर पढेको होइन र?
E
ई फर ए भनेर पढेको थियौँ। अर्को I for
E
I
I for I नै भनेर पनि पढ्यौँ हामीले, I for I. अर्को O for O, you for के भनेर पढेको थियौँ हामीले?
O U.
U
You भनेर पढेको। ओके, अब खासमा ए फर या जस्तो कस्तो कस्तो अवस्थामा ए फर या हुनसक्छ? जस्तो ए फर या एपिपिएल Apple हुँदा ए फर या हुन्छ भनेर पढेको थियौँ, हो।
Apple
ए फर या या। त्यसै गरी अरू टिएटी क्याट भन्दा ए फर या हुन्छ, जस्तो सी फर क, ओके, ए फर या र टी फर ट मिलेर CAT cat. Okay, CAT cat हुन्छ भनेर पढेको थियौँ हामीले। ए फर या हुन्छ यसमा पनि भनेर पढ्यौँ। अरू ए फर या भनेर कुनमा पढ्यौँ हामीले? जस्तो बिएटी ब्याट भन्नु पऱ्यो भने यहाँ ए फर याट, BAT
D D O G.
DOG dog होइन, ए फर ए, ए आउनु पर्यो, ए आउनु पर्यो र उच्चारण के हुनु पर्यो
या
होइन? जस्तो APPL apple, CAT cat, A for yeah भयो नि।
Cat.
त्यसरी बिए Bat, अरू के के हुन्छ ल please?
B A T bat. B T.
Ball
HA
Animals.
Hat
animal, त्यहाँ पनि या आएन, या बनाउनु पर्यो, या
Y
A for या आउने, apple, CAT cat, BAD bad, cat भनेको बिरालो, बिएडी ब्याड भनेको खराब,
Y A T at.
HAD hat, MAT mat, SAD sad, होइन र?
D A T dat.
B A P
A for या हो। तर सधैँ ए फर या मात्रै हुन्छ त? हामीले ए फर या भन्यौँ नि, ओके, ए फर या भन्यौँ हामीले। जस्तो apple, CAT cat, BAD bad, HAD had, HAT hat, MAT mat, SAD sad, यो सबैमा ए फर के भएको छ?
या I.
एलाई हेर्नु पर्यो हामीले, प्रयोग हुनु पर्यो र त्यसको उच्चारण के हुन्छ त्यो कुरा हामीले बुझ्न पर्यो।
A
सुन्नुहोस् है, हामीले यहाँ पढ्न खोजेको आजको विषयवस्तु प्रोनाउन्सिएसन रुल्स भनेको छौँ हामीले, PRONUNCIATION, pronunciation rules हुनको लागि के हुनु पर्यो?
या आउनु पर्यो, ए आउनु पर्यो।
लेटर त्यहाँ पहिले युज हुनु पर्यो, हो, अनि त्यो लेटरमा यो या आउनु पर्यो। सपोज सधैँ या मात्र आउँछ कि आउँदैन त्यो पनि हामीले अध्ययन गर्नु पर्यो। या we should study whether there is always yeah sound or not. सधैँ या हुन्छ होला कि हुँदैन होला? जस्तो हामीले ई फर ए भन्यौँ नि, जस्तो अब आज हामीले यो भावल लेटर्सकै बारेमा पढ्छौँ। 26 लेटर्स मध्ये how many letters are vowel letters in English? There are 5 vowel letters in English. How many vowel letters are there in English? There are 5 vowel letters in English. What are they? A, E, I, O.
A E I O.
A E I O U.
Yeah, these are 5 vowel letters in English. अब यो भावल लेटर्सको ए फर या भनेर हामीले यो अलरेडी नै पढिसकेको विषयवस्तु भयो। जस्तो ई फर ए कुन कुन वर्डमा हुन्छ? ई आउनु पर्यो वर्डमा, इजिजी, अब यो के भयो? ए, इजिजी एक भयो कि भएन?
भयो।
Elephant.
PEN, E for A भयो कि भएन?
भयो नि, पी प भयो, E for A, N for न भएर न पेन भएको हो त।
भयो।
पी फर प, E for A, N for न। पिएन पेनमा पनि ए आयो, ई फर ए भयो। अरू ल ल
HEN hen.
H N छ नि, यहाँ पनि ई फर हुन्छ, ए हुन्छ नि त। एस फर ह, ई फर ए र एन फर न भएर हेन भएको होइन र? यो हेन ह, अब ए चाहिँ माथि जान्छ, हेन, यसरी एचइएन हेन भएको होइन त? हो नि। Yeah in this way we pronounce the word hen. So E for A भयो, ई आउनु पर्यो है। ई जस्तो हामीले एनइएसटी नेस्ट गुड भन्छौँ नि, चराको गुड, यहाँ पनि एन फर के हुन्छ? न, E for A, S for E for ट। यसरी नेस्ट,
MEN sir.
Sorry
MEN.
MEN पनि त भयो नि। एम फर म, ई फर ए, म ए र न मिलेर के बन्यो? म एकार मे, मेन भयो नि त। सो यसरी ई फर ए भनेर हामीले पहिले नै पढेको विषय भयो। जस्तो I for I हुन्छ नि, जस्तै आइआरओएन आइरन भन्छौँ नि हामी, हो। आइसिइसिआरइएम what?
Ice.
Ice cream.
Camera.
IC ice मात्रै पनि हुन्छ। त्यस्तै एफआइएनई भन्छौँ नि,
Fine.
यो I for I हुन्छ यहाँ, हो,
LION line.
I for I हुन्छ। तर सधैँ I for I हुन्छ त? एफआइएसएच फिसमा त एफआई I for ई हुन्छ त फेरि
उम्,
आई त हुँदैन, एफआइएसएच फाइस त हुँदैन।
फिस हुन्छ।
अब एफआइएनई पो फाइन, I for I भएर FINE fine. या here FINE fine means for I, LION lion, I for I, आइसिसिआरएम आइसक्रिममा पनि I for I भयो।
Fine.
त्यसरी आइआरओएन आइरनमा पनि I for I भयो, तर सधैँ I for I हुँदैन।
KITE kite.
KIT kite हुन्छ ल, यहाँ पनि I for I, KIT kite, I for I. तर बिआइआरडी बर्ड भन्छौँ नि हामी, होइन त I for a भयो त्यहाँ, I for a, BIRD bird. कस्तो अवस्थामा I for a हुन्छ, कस्तो अवस्थामा I for I, कस्ता कस्ता वर्डहरूमा I for ई हुन्छ होला। अब I for not only I, I for I मात्रै हुँदो रहेनछ भन्ने कुरा हामीले बुझ्न पर्यो। त्यसरी ओ फर हामीले ओ भनेको हो नि, जस्तो ORANG orange, OWL O orange भनेको सुन्तला।
Orange. Oil.
त्यसै you for you भनेको, you for you जस्तो UTEN SIL utensil भनेको भाँडो, UNION union, UNIVERSITY university, UNITY unity. So यस्तो अवस्थामा you for you हुन्छ, यु, तर you for सधैँ यु हुन्छ त हुँदैन। UMBRELLA अम्ब्रेलामा के भयो? You for a भयो।
A.
So अब यो you for you यहाँ काम लाग्यो त लागेन। मतलब हामीले not A for always या, सधैँ ए फर या हुँदैन हैन। यहाँ APPL apple, CAT cat, BAD bad, HAT hat, MAT mat, SAD sad भएको छ भने अब हामीले ए को प्रयोग गरौँ न ल। A for what? A for के के हुन्छ होला ल प्लिज।
A for I, A for I.
Okay, अब let's start from here. So हामीले भावल लेटर्समा इन प्रोनाउन्सिएसन रुल्स हामीले पहिले भावल लेटर AEIOU यो 5 भावल लेटर्स र बाँकी 21 कन्सोनेन्ट लेटर्सको विषयमा पनि हामी छलफल गर्छौँ। कुन लेटर्सबाट कुन साउन्ड कुन लेटर वर्डमा जाँदा कसरी उच्चारण हुन्छ त्यसलाई नै हामीले प्रोनाउन्सिएसन रुल भन्छौँ। कुन लेटर सुरुमा हामीले एबाट सुरु गर्छौँ ल। ए फर के के हुन्छ होला ल प्लिज। ल यहाँ एलाई राखौँ
आ या आ ई।
भर्नु।
आ।
है, एलाई राखौँ ल सुरुमा एलाई राखौँ,
सुरुमा आ हुन्छ सर।
ठिक छ ल। ल ए लेखौँ है त ल। अब ए फर हामी ए फर के के हुन सक्छ यसमा जाउँ ल। ए फर अ हुन सक्छ, हेर्नुहोस् है, ए फर के के हुन सक्दो रहेछ? ए फर अ हुन सक्छ, अरू ए फर
या।
या।
हेर्नुहोस् है, ए फर या हुन सक्छ, ए फर आ हुन सक्छ, ए फर आ हुन सक्छ, ए फर ई पनि हुन सक्छ। अब या मात्रै हुँदैन, ए फर यही हुन सक्छ,
ए पनि।
यही हुन सक्छ र ए हुन सक्छ, ए फर अ हुन सक्छ।
ई।
कतिवटा भयो? 7 भयो होइन र? सो ए फर अ हुन सक्छ। हुन्छ, अब हामीले ए फर या मात्रै पढेको थियौँ नि हो। ए फर के पढेको थियौँ हामीले?
या।
या भन्ने पढेको, not only yeah.
या।
A for या मात्रै हुँदो रहेनछ, के के हुँदो रहेछ? ए फर अ हुन सक्छ,
अ आ या इ
अ या आ इ ए ए अ।
ए
ल, A for a,
आ
A for yeah, A for A for E, A for A, A for A, A for a समेत।
या आ E आ
ओके, ल, ए फर अ कस्तो अवस्थामा हुन सक्छ? जस्तै कुन कुन वर्डमा? A for a, A for yeah, A for uh, A for E, A for A, A for A, A for a. जस्तो हामीले ए फर अ पनि हुन सक्छ। Suppose ABOUT about, A for a भएन र?
ब।
ब
भयो नि।
D T.
एबिओयुटी अबाउट भन्ने For a भयो।
W.
ओके, त्यसै गरी अन्य वर्डहरू
M A T mat.
हेर्नुहोस् है, EPHANT about भनेको बारेमा है। एबिओयुटी अबाउट मिन्स बारेमा। जस्तो I am talking about you, I am thinking about, मैले तपाईँको बारेमा सोच्दैछु भन्नु पर्यो भने I am thinking about you भन्नु पर्यो।
I
ए फर अ भयो नि त यहाँ। पहिला ए आउनै पर्यो है वर्डमा, फेरि ख्याल गर्नु होला, यो ए बिनाको वर्डमा होइन फेरि अ हुने। अनि हामी यहाँ कतिपय यहाँ फेरि कन्फ्युजनमा हुनु भएन। या we shouldn't be in confusion here. First of all there should be a letter in a word. के हुनु पर्यो वर्डमा? वर्डमा के आउनु पर्यो?
ए आउनु पर्यो।
A account.
हामीले पढिरहेको त एइआइयु हो नि, अहिले लेटर पढिरहेको छौँ नि हामीले त। Yeah, we are studying here letters. हामीले पढेको प्रोनाउन्सिएसन रुल भनेको के हो भन्दा कुन लेटर, कुन अक्षर, जस्तो अब हामीले यहाँ लेटर्स यो एइआइओयु मध्ये यो ए भन्ने लेटरको बारेमा पढिरहेको छौँ हामीले we are studying about A here. अब यो ए भन्ने अक्षर शब्दमा प्रयोग गर्दा यसको उच्चारण के हुन्छ भन्ने बारेमा हामीले पढिरहेको होइन र?
हो।
यहाँ ए त आउनै पर्यो। अनि यो ए आयो भने यो ए को ए चाहिँ हामीले पहिले त अब या भनेर पढेको, ए फर या भनेर, बी फर ब, सी फर क, डी फर ड, ई फर ए हुन्छ भनेर पढेका थियौँ हामीले योभन्दा अगाडि। We had already studied. But here A for या मात्रै होइन है, ए फर अ हुनसक्छ, या हुनसक्छ, आ, इ, ए, ए एन्ड फाइनल्ली अ हुनसक्छ भने। ल, ए फर अ, एबिओयुटी अबाउट। अब यहाँ ए छ कि छैन? ल, इएलइपिएचएनटीमा ए छ कि छैन? पहिला ए खोज्न पर्यो हामीले, छ कि छैन?
छ।
ऊ यो पछाडि छ हो।
A N.
अब यो ए फर के भयो?
अ।
F.
A for के भयो? अ भयो कि या भयो?
अ।
ए भयो।
एलिफ्यान्ट भन्ने कि एलिफन्ट?
एलिफन्ट।
एलिफेन्ट भन्ने है, पिएचए फ भन्ने कि पिएच फ भन्ने हामीले पढेको छौँ नि हो।
Elephant.
पिएच फबाट जुन यो पिएचए फ भयो नि, पिएचए फ भनेकै पिएच फ र ए फर अ भएको होइन र? ए फर अ मिलेर पिएचए फ भएको होइन र? पिएचए फ कसरी बनेको?
Yes, sir.
PHA फ, how is it made? PHA फ, यो फ साउन्ड कसरी बन्छ? पिएच फ हरू ए फर अ, पिएच फ ए फर अ मिलेर फ बनेको नि हो। यहाँ पिएचएनटी फन्ट यसरी बनेको।
यसरी ए फर अ हो भनेर बुझ्नु पर्यो हामीले। ल अरू ल ए आउने वर्ड हजुरहरूले भन्न सक्नुहुन्छ। ए आउनु पर्यो, अ आउनु पर्यो। जस्तो हामीसँग इङ्ग्लिसमा एउटा वर्ड छ, एजिओ भन्ने वर्ड छ।
Go.
ए आयो कि आएन यहाँ? Is it A or not? Yes, कहाँनिर आयो?
Arrive.
फर्स्टमा आयो नि।
फर्स्टमा।
यो ए पनि अब अ हुन्छ। अब हामीले कसरी छुट्याउने? यहाँ किन एजिओ अगो भयो? ए सुरुमै आउँदा एएनटी एन्ट किन भयो त? किन भयो? एलिफन्टमा फेरि एएनटी, यहाँ पनि अन्त्यमा एएनटी छ, अ छ। ओके, एजिओ अगो, एएनटी एन्ट भयो। सामान्यतया यसमा किन अ भयो किन या भयो भन्ने विषयमा त्यस्तो स्ट्रिक्ट रुल चाहिँ छैन। बट here एजिओ अगो, ए को पछाडि सामान्यतया ग साउन्ड आयो। सो यस्तो अवस्थामा एजिओ अगो भयो भने एएनटी फेरि एन्ट अ नहुन सक्छ सबैमा। एएलई पिएचएएनटी, पिएचको कारणले गर्दा पिएचए फ भयो यहाँ। एन्टमा फेरि एनटी यस्तो क्लस्टर छ र सुरुमा ए आयो भने यो या हुन जान्छ, एएनटी एन्ट। जस्तो एएनटी पिएएनटी प्यान्ट्स भन्छौँ नि हामीले, होइन? पिएएनटिएस प्यान्ट्स। सो जस्तो एलएएनडी ल्यान्ड भन्छ, एएनडी आयो भने पनि यो एन्डमा जान्छ, एलएएनडी ल्यान्ड। सो यसरी हामीले
PAN pan.
पिएएन फ्यान हुन जान्छ, पिएएन यहाँ ए फर या हुन जान्छ। तर हामीले अहिले कस्तो कस्तो कुन कुन वर्डहरूमा ए फर अ हुन सक्छ? अबाउटमा ए फर अ, एलिफन्टमा ए फर अ, एजिओ अगोमा ए फर अ, अबिलिटी भन्छ, एबिआइएलआइटिवाई अबिलिटी, अबिलिटीमा पनि ए आएन र सुरुमै आयो, के भयो यहाँ?
Oh.
अ भयो, हो, A for a भयो, अबिलिटी।
Arrive.
त्यसरी अरू वर्डहरूलाई ए फर अ आउने,
Arrive.
एआरआरआइभी arrive, A for a, ए आउनै पर्यो। या हामीले जब
CAN can.
सिएएमई क्याम भएन, त्यो ए आयो,
CAN.
UND.
ए पनि भएन,
Around.
Aeroplane, aeroplane.
ए आयो त्यहाँ, त्यस्तो होइन। हजुर अझै झुक्किनु भयो। एरोप्लेन हजुरले त फेरि ए मात्रै सम्झिनु भयो तर साउन्ड सम्झिनु भएन। एरोप्लेन भनेको त यतातिर यहीतिर पर्छ, ए फर अ आउनु पर्यो, भनेपछि ए आउनु पर्यो, हो अराउन्ड भयो बरु, एआरआरओयुएनडी अराउन्ड भनेको चारैतिर, attach
Around sir.
Again.
Again, very good, हो यसरी आउनु पर्यो यस्तो वर्डहरू। अगेन पछि होइन, अगाडिको
On, off. Aware, aware.
Aware या एडब्लुएआरई पछाडिको होइन अगाडिको अवेर, एटिटिएससी अट्याक, यस्तो आउनु पर्यो। मतलब ए फर हजुर
अवार्ड हुन्न सर? अवार्ड, अवार्ड।
आक्ट हुँदैन सर।
एबाटै आउनु पर्यो, एआरटी आर्ट पनि भएन, आ भइहाल्यो, यो यसमा पर्छ।
Apple पनि हुन्न।
Call.
A for a हुनु पर्यो। सिएलएल कल, बरु हजुरले भनेको त्यो मिल्यो, सिएलएल
Call.
Call मिल्यो, सिएलएल कल, टिएलएल टल, एचएलएल हल, यो चाहिँ मिल्यो। अझै यो टिएलएल कल टल यहाँ पर्छ अ फर, यदि अन्त्यमा एलएल आयो भने यो लङ अ हुन जान्छ। टिएलएल कल, टिएलएल टल, एचएलएल हल भयो भने यो ए फर अहमा पर्छ है त। यो हुँदैन। नेक्स्ट अब अर्कोमा जाउँ हामी। ए फर अ हुन सक्दो रहेछ। अब ए फर या त हामीले प्र्याक्टिस गर्दै आएको, yeah we have already practice A for a. के के होला ल? BAT bat,
CAT cat, MAT mat, BAT bat.
BAT Okay, M man, FAN fan, MAN man, FAT FAT fat, FAN fan, यस्तो वर्डहरू।
M M N MAN man. T.
यो वर्डहरूमा ए फर या भयो। ल ब्याट वर्ड कसरी भन्यो? बी फर ब भयो, A for या भयो नि त, T for ठ या T for ठ। So in this way B becomes B here, A becomes ya and T becomes tha here. So B A T bat, B ya tha. So what are we studying here? हामीले पढ्न खोजेको B हो कि A हो कि T हो? B A, हामीले A हो नि पढेको हो।
या हो।
Yeah. So we are studying A here. A for what? A for ya, B A T bat. I have a bat. There is a bat. Bat भनेको चमेरो पनि हुन्छ, ब्याट भनेको अब क्रिकेटको ब्याट पनि हुन्छ। So HAD had, I had some money. मसँग केही पैसा थियो भन्दा के भन्न सक्छौँ हामीले? I had some money.
Some.
So यस्तो अवस्थामा A for what? A for या. यसबाट ह हुन्छ। A for या, D for ड. HAD had, CAT cat, MAN man, FAT fat, FAN fan. यसरी A for या हुनु पर्यो। ल फेरि पनि एकै प्रयोग है, A for आ हुन सक्छ। फर इक्जाम्पल कस्तो कस्तो अवस्थामा A for आ हुन्छ होला?
कार, कार, अर्को।
A for
Artist हो सर।
सामान्यतया ए को पछाडि आर आउनु पर्यो, जस्तो CAR
Car.
car, artist, ARTIST artist.
Artist.
ए को पछाडि आर आयो भने ए फर आ हुन्छ, FAR car, CR car, A for आ भयो।
क्याच पनि हुन्छ होला यसमा कि?
हजुर,
FAR far.
FAR far, ए को पछाडि after A there should be R. When there is R after A, then it becomes R. A for R यस्तो अवस्थामा हुन्छ। आखिर प्रयोग के हुनु पर्यो? त्यहाँ के आउनै पर्यो त? कुन लेटर आउनु पर्यो? Which letter should be there? There should be A.
A.
There should be A in a word. वर्डमा A हुनै पर्यो and after that if there is R after A, then it becomes R. R sound.
Sir, cow.
Yeah, R is silent there.
Cow.
किन हो यस्तो हुनु?
Is often silent there. We do not pronounce R sound here. So CR car. He has a car. उसँग एउटा कार छ भन्दा हामीले he has a car भन्ने होइन। Yeah, it is not said CR car. You know, it's not, you know, proper pronunciation. So CR car, artist, FAR far, CR car, A for R. अब हामीलाई अनौठो लाग्न सक्छ, ल ठिक छ, यो पनि हामीले स्वीकार्यौँ। A for a, ARRIV arrive, अराउन्डमा A for a हुँदो रहेछ। A for yeah, BAT ब्याटमा A for yeah, HAD ह्याडमा A for yeah, CAT क्याटमा A for yeah, यसलाई पनि स्वीकारियो। अब A for आ पनि हुनसक्छ, CR car, ARTIST FAR far, CR car.
Father.
अब A for E पनि हुन्छ होला र? Is it possible?
Yes sir.
Suppose for example please, यस्तो वर्डहरू के होला जहाँ ए को उच्चारण ई हुन्छ? के हुन्छ होला?
Cream.
Sir, animal.
हजुर, please you can guess. A आउनु पर्यो, हुनु पर्यो।
Cream.
Make.
Animal, sir.
हजुर,
MAKE.
ल हजुरले भन्नुभएको एमए केई,
KE.
MA केई के हुन्छ? मिक,
Make.
मिक,
Make. Make.
मिक हुन्छ र?
इमेज।
म्याक।
एमए मी हुन्छ र?
हुँदैन।
हुँदैन भने त कहाँ ई त कहाँ भयो त?
म्याक हुन्छ।
क्रिम हुन्छ सर। क्रिम।
के भइरह अड्किने आउने।
इमेज हुन्छ।
फर म हुनु पर्यो, ए फर ई हुनु पर्यो कि केही क भयो भने कि त मिक हुनु पर्यो, यो त हुँदैन त, मिलेन। अनि हजुरले क्रिम भन्नुभएको छ नि, CREAM cream,
Kite,
यो ई फर ई भएको हो, ए फर होइन।
kite.
सुन्नु, ई फर ई भएको यहाँ, ए फर ई भएको होइन।
ए त अमा जान्छ।
बिएआर बार हुन्न?
कहाँ बिआर बार त यहाँ पर्यो, बिआर बार ए फर आ भयो, अनि बिआर बिर हुनु पर्यो त ए फर ई हुनलाई त। बिआर बिर हुन्छ र भने ए फर ई हुनु पर्यो, बी फर ब, ए फर ई भयो भने त बी भयो, बिआर बिर हुन्छ र हुँदैन नि। ल please you can guess, A for E हुन्छ होला कि हुँदैन होला?
प्लेस हुन्छ कि?
पिएलएसी ए फर ए भयो भने यो त ई भयो भने पी भनेको प, प साउन्ड, ल साउन्ड, ए फर त ए भयो,
Sir pay.
Place भयो। पिएवाई पे, यसमा पनि भएन, why for ई हुन्छ, यो फर ए नै हुन्छ। पी फर प, ए र ई, पे, यही भयो, पे फर। ओके ल, ए फर ई पनि हुन सक्छ,
Village sir, village,
village हुँदैन, भिलेज हो। हो त्यहाँनिर हजुरले भनेको भिलेज एकदम ठिक छ, तर हामीले भिलेज भन्छौँ। भिआइएलएलएजी, यहाँ भिआई भी हुन्छ, एलएलए यो ली हुन्छ, जी ज, भिलिज हुन्छ। यस्तो अवस्थामा एलए ली भयो है, एलको ल साउन्ड नै भयो।
पेट कस्तो हुन्छ सर? पेट।
जस्तो हेर्नु न, भिआइएलएलएजी भिलेज, कहिलेकाहीँ डबल लेटर हुनसक्छ वर्डमा। भिआई भनेको भी भयो हो। अब यो दुईटा एलको एउटै ल साउन्ड छ हो, ल साउन्ड छ नि, यो एलएल भनेको त ल साउन्ड नै भयो। सिङ्गल कहिलेकाहीँ सिङ्गल ल एल होस् अथवा या there may be double L, कहिलेकाहीँ डबल एल पनि हुनसक्छ। मतलब साउन्ड त एउटै छ नि, यहाँ डबल एल भए पनि यो ल साउन्ड नै हो। अब यो ए चाहिँ ई भएर जान्छ, भिली भएर जान्छ। अब जिई चाहिँ ज भएर जान्छ, भिलिज भयो। भिआई भी भयो, एलएलएले एलएलएबाट ली साउन्ड भयो, जिईबाट ज साउन्ड भयो। यसरी भिलिज भन्यो भने गाउँ भन्ने अर्थ लाग्छ। भिलेज भन्यो भने गाउँ। हामीले भिलेज भन्छौँ नि, त्यो रङ छ खासमा, not village. के रहेछ यो भिआइएलएलएजी? भिलेज, भिलेज भन्ने कि भिलेज?
भिलेज।
village.
Village भन्ने है त। ल, भिलेज भन्यो भने एलए ली भयो, फेरि पनि भिलेज भन्ने, अनि लेख्दाखेरि फेरि ए फर ई भन्ने गर्यो भने त भएन फेरि। सो भिआइएलएलएजी भिलेजमा ए फर ई हुन्छ। अरू जस्तो हामीले अर्को पनि छ एउटा गाउँ,
प्लिज। Late. Late.
त्यो त यही भयो, एलएटी लेट यहाँ पर्छ।
Ink.
Privilege.
I पढ्या हो हामीले,
Sir play.
हामीले इङ्कबाट आई पढ्या हो र हेर्नुहोस् न, हामीले ए पढिरहेको छौँ नि हामीले। अनि कहाँ
AS.
तपाईँहरू कता
PLAY.
Sir, please होइन, प्लिज।
हामीले होइन होइन, प्लिजमा त ई फर ई भएको हो सर। प्लिज पिएलइएससी प्लिजमा ई फर ई भएको हो। यो त प्लिजमा त यो त अमै रहन्छ, यो जमा जान्छ, ई अ ज यस्तो हुन्छ। सो पी चाहिँ पमा हुन्छ, पीबाट र एलबाट प र ल साउन्ड हुन्छ, ईबाट ई हुन्छ, ए भनेको अमै हुन्छ, एसई ज हुन्छ। प्लिज, प्लिज
अनि पिसमा सर,
कहाँ आयो पिसमा? पिसमा ए आउँछ र
PEACE वाला पिसमा।
पिएसी पिसमा पनि यो हो, E for E for E हो म्याम। यो चाहिँ ई भएको होइन। पिएसी पिस छ नि, पिएसी पिसमा पनि के हुन्छ? पिएसी पिस छ नि, त्यसमा पनि ई फर ई नै हुन्छ, ए फर ई भएको होइन। ल जस्तो अर्को वर्ड ठिकै छ, हजुरलाई याद भएन। अर्को छ हामीले भिलेज पछि सर्फिस भन्ने वर्ड छ, सर्फिस है, एसयुआरएफएससी सर्फिस भन्ने वर्ड छ।
सर्फेस में सतह।
एसयुआरएफएससी सर्फिस, हेर्नुहोस्, एफएससी एसयुआरएफएससी सर्फिस भन्ने वर्ड छ।
ओके, जस्तो SURFACE छ नि, SURFACE surface, यहाँनिर चाहिँ SURFACE
Surface.
Are you for a भयो, SUR sir, FAC face हुन्छ,
सर सुपरभिजन पनि हुन्छ।
सर्फेस। जस्तो हामीले सर्फेस भन्छौँ नि, सर्फेस भन्दा SURFACE surface, FAC face हुन्छ हैन। त्यसै गरी DAMAG भन्ने वर्ड छ एउटा, यसलाई हामीले ड्यामेज भन्ने गर्छौँ। ड्यामेज होइन, ड्यामेज,
ड्यामेज मिन्स खत्तम।
ड्यामेमी हुनु पर्यो है, ड्यामेज भन्छौँ नि हामीले। त्यसरी हाम्रो अर्को फ्यालिस भन्ने वर्ड छ, PALAC प्यालिस है, फ्यालिस, फ्यालिस, LAC list हुन्छ, फ्यालिस। त्यसो मतलब एबाट ई साउन्ड आउनु पर्यो, ए फर ई हुनु पर्यो हो। जस्तो हामीले यो वर्डहरूमा हेर्न सक्छौँ, VILLAG, VILLAG village, village होइन, not village है, भिलेज भन्नुपर्छ, एलएलई, एलएलए ली साउन्ड हुन्छ। SURFACE
surface.
Surface, यो एफएफी हो नि, सर्फेस। DAMAG
damage.
Dam
damage, Damage भनेको हानि क्षति भन्छ नि,
damage. सर यो सर्फेस भने चाहिँ के हो?
सतह, सर्फेस भनेको सतह।
सत्तर।
जस्तो how is the surface, सतह कस्तो छ, how is the surface of water, पानीको सतह कस्तो छ हैन। The surface of water is deep, पानीको सतह गहिरो छ। The surface of water is deep. जस्तो अरू सतह पनि हुनसक्छ, how is the surface of the table, टेबलको सतह कस्तो छ, टेबलको सतह एकदम चिल्लो छ भन्दा स्मुथ, SMOOTH smooth भन्नु पर्यो। खस्रो छ भन्दा ROUGH rough. Surface भनेको सतह, भिलेज भनेको गाउँ। जस्तो they live in a village, we live in a village, my village is beautiful, there is a village, I was born in a village, म एउटा गाउँमा जन्मिएँ। त्यसरी सर्फेस सतह, DAMAG damage, ड्यामेज भनेको हानि नोक्सानी भन्छौँ नि हामीले, अथवा here is a damage, yeah here is a damage, अथवा don't damage your habit, अथवा don't damage crops, floods damage crops, floods damage crops, बाढीले खेतीलाई हानि पुर्याउँछ।
बिग्रिनु।
यसरी हानि गर्नु, हानि नोक्सानी पुर्याउनुलाई DAMAG damage भन्ने गर्छौँ। या we say DAMAG damage, so don't damage my things भन्न सक्छौँ हामीले, हैन, मेरा सामानहरूलाई क्षति नपुर्याउनुहोस्। Don't damage this book, यो किताबलाई क्षति नपुर्याउनुहोस्। यसरी ड्यामेज, ड्यामेज भन्ने हो। अब हामीलाई लाग्न सक्छ, फेरि पनि हामीले के बिर्सिनु भएन, या what we should remember here is that first of all there should be what A, हामीले ए पढिरहेको छौँ, ए हुनै पर्यो वर्डमा, there should be A, A letter हुनै पर्यो। हजुरहरूले अघि कता कता BIRD अर्को अर्को आईतिर गइरहनु भएको छ, त्यस्तो होइन। हामीले अहिले भावल लेटर्सको उच्चारण के के हुन सक्छ, इङ्ग्लिसमा 5 भावल लेटर्स छ, यो कन्सोनेन्ट लेटरमा यस्तो धेरै मल्टी साउन्ड हुँदैन, मल्टी प्रोनाउन्सिएसन हुँदैन कन्सोनेन्ट लेटर्समा, किनभने जस्तो बी फर ब मात्रै हुन्छ नि त, बी बाहेक बीको त अरू साउन्ड छैन नि, जहाँ आयो भने पनि बी त ब हुन्छ। जस्तो बिएजी ब्याग भयो, BULL bull, BAD bad, बिचमा बी आयो भने पनि त्यो ब नै हुन्छ। ओके, बीको चाहिँ त्यस्तो मल्टी मिनिङ छ त? छैन नि, बीको त एउटा मात्रै मिनिङ छ नि त। तर यहाँ भावल लेटरको चाहिँ अलिक फरक छ। भावल लेटरको जस्तो ए फर, त्यस कारण हामीले यसलाई पढ्नु परेको ए फर अ मात्रै हुँदैन सधैँ। जस्तो हामीले सुरुमा पढेको या ब कडमा पढे जस्तो ए फर या मात्रै हुँदैन। अब हामीले सुरु सुरुमा हामीले या ब कड अथवा हामीले के के क के एच खमा पनि हामीले के क भनेर पढ्यौँ, ए फर अ भनेर पढ्यौँ होइन। अ आ इमा पनि ए फर अ, ए फर आ भनेर पढ्यौँ।
है। अब त्यो ए लेटर सधैँ अ मात्रै हुँदैन, सधैँ या मात्रै हुँदैन। जस्तो हामीले अ इमा ए फर अ, ए फर आ भनेर पढ्यौँ, यो अ आ अनि ए फर या भनेर पनि या कडमा पढ्यौँ, बट यसको फरक फरक हुनसक्छ। ए फर ई पनि हुन सक्दो रहेछ या। Are you clear now? यसमा क्लियर हुनुभयो नि हजुरहरू? ए फर के पनि हुँदो रहेछ, ए फर ई पनि हुँदो रहेछ।
ई पनि
जस्तो भिआइएलएलएजी भिलेजमा ए फर ई भयो। एसयुआरएफएसई सर्फिसमा,
ई भयो।
सर्फिसमा अरू अक्षर अरू लेटर्सतिर होइन, we shouldn't go to other letters, only we should focus where? Focus to A. यो एमा जाने हो। यो ए कसरी उच्चारण भइरहेको छ? यो या हो कि अ हो कि या हो कि आ हो कि ई हो भन्दा यो ई भनेर बुझ्न पर्यो।
ई।
जस्तो यहाँ ए भनेको के हो? एआरआरआई भी ए भनेको के? ए ए फर what? A भयो हैन?
आ।
एआरआरओ, एआरआरओ हो कि एआरओयुएनडी?
A R O.
UND. A for what?
Around.
A.
आ।
अब यहाँ बिएटी ब्याटमा A for what?
Yeah.
B for ब, ए फर या, टी फर ट। ए फर त या भयो नि त, बिएटी ब्याट हुन्छ नि त, अनि बिएटी बट हुन्छ र भने हुँदैन नि।
हुँदैन।
बिएटी बाट पनि त हुँदैन, बाट ए फर आ त हुँदैन नि। ए फर आ भएको भए बिए बा हुन्थ्यो होला, बिए ब्या भयो ए फर या भयो। अब सिआर खा ए फर अ भयो, के अरे आ भयो। अनि भिआइएलएलएजी के हुन्छ? What does
village.
Village हुन्छ नि त। एलएलए त ली भयो नि, अनि यो ली कसरी भयो? एलले ल बनायो हो, एलबाट के बन्यो? ल। अब एबाट कुन साउन्ड बन्यो त? Which sound? E sound होइन। यसरी ल र ई मिलेर ली बन्ने हो नि त, ल र ए मिलेर ली बन्ने हो नि, ल र ई मिलेर ली बन्ने हो नि, ए त होइन नि यो। सो एलएलए ली हुने भएकोले यो ए फर ई भयो बुझ्नु पर्यो। डिएएमएजी के भयो?
Damage, damage.
ड्यामिज भयो। यहाँनिर ए फर या छ, डिए ड्या भयो। यहाँनिर एले के बनायो त? ई साउन्ड बनायो नि त। Are you clear on it? यसमा हजुरहरू क्लियर हुनुभयो नि? हामीले कुन ए को कुरा गर्दैछौँ यहाँ अहिले? डिएएमएजी ड्यामेजमा अगाडिको ए चाहिँ यो यामा पर्यो होइन र? डिए ड्या हुन्छ नि त, ड्या। एमए के हुन्छ? मी, MA me भयो नि त।
E.
सो एम फर म, ए फर ई भएर मी भएको जी ज भयो। प्यालेसमा पनि अगाडिको ए चाहिँ यामा पर्छ, या, पछाडिको ए चाहिँ के भयो? ई भयो। पिए फ्या, एलए ल्या हुन्छ कि ली? एलए ली भयो नि त। जस्तो पिएएलएसी फ्यालिस भयो, यो चाहिँ यामा जान्छ, यो चाहिँ के हुँदो रहेछ? ई हुँदो रहेछ, फ्यालिस भयो। एल फर ल, ए फर ई, फ्यालिस, ठिक छ। ल नेक्स्ट बुझौँ, अर्को ए फर के हुन सक्छ? ए फर यही हुन सक्छ। ओके, यही साउन्ड। ल please you can guess the word, यो त थाहा छ हामीलाई।
सेफ भयो सर।
यो चाहिँ यो थाहा नभएको वर्डहरू हुनसक्छ, वर्ड त थाहा भएको तर यसको उच्चारण प्रोपर उच्चारण के हुन्छ भन्ने हामीलाई थाहा नभएको। अब ए फर यही हुनसक्छ, जस्तो अघि हामीले भनेको थियौँ नि लेट, यो वाला कि
सेफ।
एलएटी लेट हो, हजुरले भनेको जस्तो सेफ, लेट, एनएएमई नेम हो, एफएटी फेम, एचएटी हेट,
मेक।
हेट।
यस्तो वर्डहरूमा ए फर यही हुन्छ। या ल एलएटी ए फर यही हुन्छ, या A for A. Here we pronounce ले, ले भन्छौँ हामी यसलाई, एलए ले, लेट। एनएमई A for A, name, name भन्नु पर्यो होइन र?
late, यसो भन्नु पर्यो। A for A, fame, hate, hate, hate. यसरी ए फर ए भयो है। एलए ले, एलएटी लेट, एनएएमई नेम, एनए नेई भयो। एफए फे, फे, एफएएमई फेम, एचए हे, हे, ह र ए साउन्ड मिलेर एचए हे टी छ, hate, hate. A for के हुन सक्दो रहेछ? A for A, A.
AE.
Hello, other words please. ल यस्तै यस्तै संरचना, यस्तै यस्तै खालको स्ट्रक्चर भएको, यस्तै यस्तै खालको संरचना अथवा बनावट भएको वर्डहरू हुनु पर्यो।
GATE gate.
हजुर, आरएटी मिल्छ,
GATE.
जिएटी हुन्छ र
टेक, टिएकेई।
गेट, उसको गेट, अर्को गेट, घरको गेट। आरएटी रेट भन्छ नि, दर, आरएटी रेट, यस्तो खालको हुनु पर्यो। LAT late, NAME name, SAME same, SAME सेममा पनि भयो, FAME fame, HATE hate, GAT gate, RAT rate, GAME game, yes, GAME game, game.
GAM game.
यसमा पनि ए फर ए हुन्छ, ए र ए पनि फरक हो नि त। ए साउन्ड, ए साउन्ड, ए र ए पनि फरक छ है, थोरै फरक। Late, well late, what's your name? Name होइन, हामी त what's your name, name, name भनेर वास्तवमा खासमा this is wrong. यानि हामी name, what's your name? Name भनेको नाम, लेट भनेको ढिलो, एफएएमई फेम भनेको प्रसिद्धि भन्छ नि, लोकप्रियता, fame, HAT hate, don't hate him, I hate dogs, I hate cats, I hate snakes. म सर्पहरूलाई घृणा गर्छु, म बिरालोहरूलाई घृणा गर्छु, म कुकुरहरूलाई घृणा गर्छु, I hate भन्न पर्यो। GAT gate, there is a gate in front of the house, घरको अगाडि गेट छ। रेट भनेको दर, रेट किलोको दरमा, मिटरको दरमा। Okay, oranges are sold at the rate of kg. Shame, S-A-M-E, shame, G-M-E, game. Next, A for A पनि हुँदो रहेछ। A for A for A. जस्तो हामीले A-N-Y, any, M-A-N-Y, many. A for A हुन्छ, एनी, मेनी। त्यसै गरेर A-E-R-O-P-L-A-N-E, aeroplane. A for A, P-L-A-N-E, plane भयो नि त, यहाँ पनि ए भयो, यसमा पनि A. Other words, any, many, aeroplane, please. यसरी ए फर ए हुनसक्छ, aeroplane. Next A for a, कस्तो अवस्थामा ए फर अ हुनसक्छ प्लिज?
लास्टमा आल बाल।
हो, ए को पछाडि एलएल आउनु पर्यो,
डबल एल।
डबल एल हुनु पर्यो। ए प्लस एलएल भयो भने यो ए के हुन्छ? अ हुन्छ। यो ए चाहिँ अमा जान्छ। जस्तो ए प्लस एलएल आउने वर्डहरू कहिलेकाहीँ एल मात्रै पनि हुनसक्छ, को पछाडि एल आउनु पर्यो, ए को पछाडि एल आयो भने त्यो अ हुन्छ।
यस। टल, अग्लो।
तर ए आउनै पर्यो नि फेरि। हुन त बिआइआरडी ब पनि हुन्छ, I for a पनि हुन्छ। टिएलएल टल, अरू BALL
एल
Ball, call,
ALL all, TALL call बोलाउनु।
Call.
त्यति मात्रै होइन, एउटा मात्रै एल पनि हुनसक्छ। सो TALK talk, TALK talk कुरा गर्नु, यस्तो वर्डहरूमा ए फर अ हुन सक्छ। So TLL tall, BLL ball, ALL all, TLL call भनेको बोलाउनु, अल भनेको सबै, टक भनेको कुरा गर्नु। So in this way vowel letters A को कतिवटा भयो sound? A for a, या, आ, E, A, A and a. At least 7 sound हुँदो रहेछ। Okay, A for how many sounds are here? A for कतिवटा साउन्ड हुँदो रहेछ? ओके, 7 साउन्ड है त। यसलाई हामी थोरै हाम्रो नोट पनि छ, नोटमा पनि आउँछ यो कुराहरू। ल प्लिज, ल हाम्रो आइफोनबाट हुनुहुन्छ, प्लिज रिनेम गर्नु होला। हजुरहरूले डिभाइस नेम देखिएको छ भने
के गर्ने भन्नुभयो सर?
हजुरले रिनेम गर्नु होला म्याम, रिनेम।
त्यो कहाँ जाने सर गर्न, रिनेम गर्न?
हजुरको त आइरहेको छ अम्बिकाज आइफोन भन्ने छ। हजुरले आफ्नो पार्टिसिपेन्ट्स लिस्टमा गएर क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। क्लास जोइन हुनुभन्दा अगाडि एकचोटि आइडी पासकोड राखेर अथवा लिङ्कमा क्लिक गरिसकेपछि त्यहाँ जहाँ डिभाइस नेम देखाइरहेको हुन्छ त्यो ठाउँमा एडिट गरेर पनि राख्न सकिहाल्नुहुन्छ। अब अहिले गर्नको लागि चाहिँ पार्टिसिपेन्ट्स लिस्टमा गएर आफ्नो नेम टपमा हुन्छ, त्यसमा क्लिक गर्नुभयो,
जाने सर सुरुमा
पार्टिसिपेन्ट्समा जानु होला।
पास मिटिङ रुम त्यसमा
त्यसमा होइन, पार्टिसिपेन्ट्समा भिडियो हुन्छ नि त्यहाँ, अडियो पार्टिसिपेन्ट्स हुन्छ अप्सन, पार्टिसिपेन्ट्समा जानुपर्छ।
भिडियो त्यस्तो काहीँ पनि छैन त सर।
साइडमा हुन्छ, तल्लो छेउमा।
त्यो म्युटको छेउमा हो?
हो,
स्टार्ट भिडियोमा
स्टार्ट भिडियोभन्दा अलि यता पार्टिसिपेन्ट्स भन्ने आउँछ,
अलि राइट।
अलि राइट
छैन त सर।
पार्टिसिपेन्ट
त्यहाँ देखिरह त 33 जना भनेर माथि लेखेको छ त, 33। त्यहाँनिर क्लिक गर्नु।
33 जना।
त्यहाँ च्याटको लेफ्ट साइडमा।
33 त्यहाँ देखाइरहेको
ए 33 जना हजुर। अँ, अब कहाँ जाने?
त्यहाँ क्लिक गरेर माथि आफ्नो नाम हुन्छ नि त, आफ्नो होला नि त सुरुमा मी भनेर।
मी।
मी भनेर सुरुमा हुन्छ,
मी छैन मी भनेर।
टपमा हुन्छ, टपमा
मी हो छ सर, त्यहाँ हुनुपर्छ म्याम।
अम्बिका मी छ।
हो।
हो, अम्बिका मी हो, त्यहाँनिर क्लिक गर्नु।
त्यसमै क्लिक गरेर अनि
रिनेम छ नि त्यहाँ।
रिनेम छ,
अनि
अनि आइफोन हटाउनु।
रिनेममा क्लिक गरेर अम्बिका आइफोनलाई त्यसलाई कट गरेर आफ्नो नेम पुरा राख्नु, अम्बिका मात्र राख्नु भए पनि भयो।
अम्बिका।
सुरुमै गर्नुभयो भने त फेरि फेरि गर्नु पर्दैन,
तर अब सधैँभरि यस्तै हुन्छ नि।
त्यसमा त हुँदैन। हजुरले अहिले राख्यो भने फेरि भोलि फेरि यही रहिरहन्छ। हजुर क्लास जोइन हुनुभन्दा अगाडि नै राख्नुपर्छ। त्यसै गरी अहिले जसरी राख्नुभयो नि त्यसरी नै राख्न सकिन्छ।
ए, त्यो मिटिङ जोइन गर्ने बेलामा आफूले आइडी पासवर्ड हालेर त्यहाँ नाम राख्ने हो?
हो, त्यो एकदम आइडी र पासकोड राख्नुभयो भने एकदम राम्रो।
ए हस् सर, भोलि म गर्छु।
ल,
हस्।
हाम्रो रेडमी नोट देखिरहेको छ हेर्नुहोस् है। हजुरहरूले यो चाहिँ सुरुमा राख्नुभयो भने त एकदम राम्रो हुन्छ। हजुरले आइडी पासकोड राखेर आउनुभयो भने राम्रो हुन्छ। ल
हुन्छ सर, म त आज फर्स्ट दिन हो, त्यही भएर थाहा नै छैन।
ठिक छ, ठिक छ, होइन हजुर त ठिकै छ। ल म्याम, अम्बिका म्याम हजुरबाटै सुरु गरौँ। ल, के हुँदो रहेछ ए को उच्चारण के के हुँदो रहेछ?
हजुर सर। हजुर सर।
ए को उच्चारण के के हुँदो रहेछ? ए को उच्चारण अ
अ,
र यहाँ स्क्रिनमा देखिराख्नु या, आ, इ,
या, आ, इ, ए,
ए,
ए अनि ए।
ए, ए र अ।
ए। ए
स्क्रिन देखिरहनु भएको छ नि हजुरले?
देखिरहेको छु सर।
ओके, ल अब यसलाई हामीले ए को उच्चारण यो हुँदो रहेछ। ओके,
हजुर।
त्यसै गरी जस्तो हामीले यहाँ केही वर्ड्सहरू छ। Okay, here are some words with A. यहाँ एबाट सुरु भएको केही वर्डहरू छ। एबाट सुरु भएको भन्दा पनि एसँग सम्बन्धित केही वर्डहरू, जस्तो ल ए को उच्चारण यो वर्डहरूमा फरक फरक ढङ्गले दिइएको छ। यहाँ सबै ठाउँमा ए को उच्चारण सेम सिमिलर छ त?
छैन।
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 ल के के हुन्छ होला यहाँ? यहाँ ए फर के हुन्छ होला?
About.
About.
A for के भयो?
About.
A.
के भयो? अ भयो।
About.
About होइन, अबाउट।
अबाउट।
त्यसै गरी हामीले ए फर अ भयो भने यहाँ ए फर के हुन्छ होला?
या।
सिएटी क्याटमा ए फर
या भयो।
या, ए फर या भयो होइन र?
हजुर।
सी फर क, ए फर या, टी फर ट। के भयो अब? सिएटी
क्याट।
या।
ए फर के हुन सक्दो रहेछ?
या।
या।
या हुन सक्दो रहेछ। ल अर्को हेर्नुहोस्, यहाँ ए फर के हुन्छ? सिआर
आ।
आ।
कार।
आ हुन्छ।
ए फर के भयो?
आ।
आ भयो। सिआर
कार।
खा, खा,
कार।
खा। यसरी ए फर यहाँ अबाउटमा ए फर अ भयो, ए फर अ भयो। सिएटी क्याटमा ए फर या भयो, सिआर कारमा ए फर आ भयो।
या भयो। आ भयो।
पिएलएसी प्यालिस
ए।
ए फर के भयो?
ई भयो।
ई भयो। ए फर ई भयो।
ई।
किन ई भयो भन्दा पिए प्या, एलएसी लिस, एलएसी लिस। अब सबैमा ए आएको छ नि, यहाँ पनि ए छ, ओके, यहाँ पनि ए छ, यसमा पनि ए छ, यसमा पनि ए छ, सबैमा ए छ। तर के छ, ए को प्रोनाउन्सिएसन फरक फरक छ। ए को प्रोनाउन्सिएसन अब के हुँदो रहेछ? सधैँ अ मात्र हुँदो रहेनछ, कहिलेकाहीँ या पनि हुँदो रहेछ। अब यो या कस्तो अवस्थामा गर्ने भन्दा थ्री लेटर्सले बनेको वर्डहरू जस्तो CAT cat, MAT mat, HAT hat, BAT bat, RAT rat, DAD dad, BAD bad, यस्तो थ्री लेटर्सबाट बनेकोमा यस्तो अवस्थामा ए फर या। अनि ए फर आ कस्तो अवस्थामा हुँदो रहेछ?
ए पछाडि आर आएछ भने
हो, ए को पछाडि आर आएको छ, CR car, FAR far, DRK dark, होइन र? HARK hark, LARK lark, MARK mark. ए को पछाडि आर आउनु पर्यो, सिआर खार, एफएआर फार, यस्तो अवस्थामा। अनि ए को प्रयोग ई हुँदो रहेछ कस्तो कस्तो वर्डमा? PALAC palace, VILLAG village, DAMAG damage, SURFAC surface जस्तो वर्डमा यो ए फर ई हुँदो रहेछ। अनि ए फर यो मात्रै भएछ हो त? होइन। या ए फर के हुन सक्दो रहेछ? AE. A for what? A for हुन सक्दो रहेछ है त।
ले।
A LAT late, HAT hate, होइन, HAT hate, NAME name, FAME fame, GAT gate, RAT rate, यस्तो वर्डहरू।
ले।
ए फर के पनि हुन सक्दो रहेछ?
या।
ए फर ए हुन सक्दो रहेछ। MANY many, ANY any, यस्तो वर्डहरूमा। त्यसै गरी A for a, A for के हुन सक्दो रहेछ?
अ।
अ, जस्तो BALL ball, TLL tall, CHALK chalk. ल, यसरी ए को उच्चारण कति प्रकारको?
Seven types, होइन र? Okay ma'am, the next please can you read? अब हामीले यही विषयमा यसलाई सरस्वती रिड मात्रै गर्नुभयो हुन्छ। One of you please, you can read. ल लक्ष्मी, हजुरले रिड गर्न सक्नुहुन्छ लक्ष्मी म्याम?
About,
ल, A for a, okay.
elephant,
ABOUT about, ELEPHANT elephant,
ago,
AGO ago,
ability,
ABILITY ability, ATTACK attack. Okay, ल अब हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ प्लिज, के भनिएको छ यहाँ? First word ABOUT about, है, ए फर अ भयो, ELEPHANT elephant, okay elephant होइन कि एलिफन्ट, ए फर अ भयो, फ भयो, AGO ago, ABILITY A for a भयो एबिलिटी, ATTACK A for a भयो अट्याक,
About attack.
Attack. ल नेक्स्ट, ए फर के हुँदो रहेछ?
Yeah.
या, जस्तो BAT
Bat.
Yeah.
Bat, Okay BAT
Yeah.
Bat.
Bat भयो नि यहाँ, ए फर या भयो,
Yeah.
A for या भयो, BAT ब्याटमा A for yeah, HAT
Hat.
Yeah.
hat, HAT ह्याटमा पनि ए फर या भयो होइन र? HAT ह्याटमा पनि ए फर या। Next
Man. MAN man.
MAN man, A for yeah. अघि ए फर अ थियो भने यी वर्डहरूमा ए फर अ भएको थियो भने अब ए फर या भयो। ओके, त्यसै गरी हामीले HAT hat, HAT hat, MAN
man,
Man.
man, MAN
bat,
Man.
man भयो, A for yeah, FAT
fat,
FAT fat, okay FAT fat, A for yeah, FAN fan, A for yeah भयो। मैले चमेरो देखेको छुलाई कसरी भन्ने? I have seen a bat. मसँग एउटा ह्याट छ भन्दा कसरी भन्न सक्छौँ हामीले?
I have a
I have a hat.
I have a hat, yeah I have a hat. मसँग एउटा ह्याट छ भन्दा I have a HAT hat भन्न सक्छौँ होइन र?
hat.
मसँग एउटा ह्याट छ भन्दा I have a hat, मसँग ह्याट छ। उहाँ राम्रो मानिस हुनुहुन्छ,
He
उहाँ राम्रो मानिस हुनुहुन्छ कसरी भन्ने?
He's a good man. He's a good man.
A good man.
He is a
is a good man.
good man. So यहाँ A for yeah. तिमी मोटो छौ भन्नु पर्यो कसैलाई, तपाईँ मोटो हुनुहुन्छ?
Are you
Fat.
Are
fat?
Are you fat?
you fat?
Yeah, तपाईँ मोटो हुनुहुन्छ? Are you fat?
Are you fat?
ऊ मोटो छ?
Is it
He's fat.
Is he fat? ऊ मोटो छ? Is he fat?
E
FAN fan. मैले पङ्खा किनेको छु, मैले एउटा पङ्खा किनेको छु। I have
I have a
BOUGHT bought a FAN
Out of fan.
About
bought a fan. किन्छु भन्दा I buy, किनिरहेको छु I am buying, किनेको छु I have bought, FAN fan भयो। ल ए फर अर्को के हुन्छ भनेको थियौँ हामीले, भनेको थियौँ
R.
A for a. For example
R car?
CAR car, car, FAR far,
C R car.
R
far means टाढा, CART cart गाडा, ठिक छ। जस्तो कारबाट हामीले उसँग एउटा कार छ,
He has a car.
yeah he has a CAR car. Kathmandu यहाँबाट टाढा छ, काठमाडौँ यहाँबाट टाढा छ। Kathmandu
Kathmandu far from here.
far from here, from here. Kathmandu यहाँबाट टाढा छ। यसरी यो फारमा ए फर are. खाट, खाट भनेको गाडा,
हट।
गाडा।
He has a cat.
गाडा भनेको क्लियर।
खाट भनेको जस्तो बुफेलोज अथवा बुफेलोज भन्छौँ हामीले, OXES oxes pull cart, oxes pull CRT cart.
Cat.
गोरुले गाडा तान्छन्। Oxes pull a cart.
I have a cat.
Yeah, I have a cart. मसँग एउटा गाडा छ। ए फर ई हुन सक्दो रहेछ। ल प्लिज, कस्तो कस्तो अवस्थामा ई भयो? एलए ली भयो नि यहाँनिर,
Police.
VILLAG village, SURFAC surface,
Shortage.
Surface.
DAMAG
Damage.
Damage.
यस्तो अवस्थामा ए फर ई हुन्छ। एलए ल नभएर एलए ली भयो, त्यस कारण ए फर ई भयो नि त होइन र? एलए ली कस्तो अवस्थामा हुन्छ? जब एल फर के हुन्छ? ल हुन्छ, हो एल फर ल र ए फर के हुन्छ? ई हुन्छ, र एलए के हुन्छ? ली हुन्छ भने यो ए भनेको ई हो भनेर बुझ्नुपर्छ। अर्थात् एलए भन्ने जुन दुईवटा लेटर्स छ हैन, यो एलए ली भयो भने यो के हो? ए फर ई हो भन्ने बुझ्नुपर्छ। एल भनेको के? L for what? L for होइन र, ल हो नि।
La.
Then A for,
I.
A for
I.
E.
E.
कहाँ आयो?
E.
I भन्दै हुनुहुन्छ। ए फर I
E.
E.
भने ए फर ई हो नि त, कहाँ आयो?
E.
ल र ई मिलेर के भन्छ?
L.
ली हो।
E.
यो आई होइन नि, ए फर ई हो। कहाँ आई हो त? यो ई त यहाँ इकार भएर गयो नि त, यो ई कहाँ गयो?
Lie.
ई लको अगाडि यसरी गएर यो इकार भएर गयो, यो त इकार हो नि होइन र? यो ई छ नि, यो ई यहाँ इकार भएर गएको छ, लको अगाडि यसरी इकार बनेर गएर यो के भयो? अब एलए ली भयो। यसरी एल फर ल, ए फर ई मिलेर ली भयो। जस्तो यो वर्डहरूमा पिएलएसी फ्यालिस ली भयो, भिलेज ली, एसयुआरएफएसी सर्फिस, एफएफी भयो, डिएएमएजी ड्यामेजमा एमए मी भयो होइन र? यो हो नि त। ल ए फर ई पनि हुँदो रहेछ हो। ल नेक्स्ट अर्को हामीले ए फर के भनेको थियौँ? एई होइन र?
A. E.
A for एई। ल के भयो?
Late. Late. Name.
Late.
Famous. Head.
या यसरी एलएटी लेट, तिमी किन ढिलो गरेको भन्दा कसरी सोध्ने हामीले? तिमी किन ढिलो छौ?
Why are you
Why are you late?
Why are you late?
Why are you LAT late? Why are you late? तिम्रो नाम के हो भन्दा कसरी सोध्ने? What is your
Is your name?
Or name?
NAME name? Fame भनेको प्रसिद्धि, प्रसिद्धि। What's about her fame? She has a fame. What's about her FAME fame? Yeah, she is very famous. Hate. I
Sir यो भनेको के हो? What's about here?
तपाईँको प्रसिद्धिको बारेमा चर्चा, प्रसिद्धि भन्छौँ नि हामीले। She has earned a fame भने पनि हुन्छ, उनले प्रसिद्धि कमाएकी छिन्,
A.
नाम कमाउनु।
नाम कमाउनु, fame. What's about your fame? What's about her fame? उनले नाम कमाइन् भन्दा she has earned fame भन्दा पनि हुन्छ। उनले प्रसिद्धि नाम कमाएकी छिन् भन्दा she has EARNED Earned fame. She has earned fame, उनले नाम कमाएकी छिन्, नाम अथवा प्रसिद्धि।
प्रसिद्धि।
हेट भनेको घृणा। I hate,
I hate you.
I hate you, yeah I hate snakes.
Snakes. म स्नेक्स भनेको खाजा खाना।
होइन, सर्प, त्यो त
सर्प।
सर्प।
स्न्याक्स हो, त्यो भनेको स्न्याक्स हो, SNACKS,
ए।
अरे म सर्पलाई घृणा।
स्न्याक्स भनेको खाजा, त्यो फरक। म सर्पहरूलाई घृणा गर्छु। I hate snakes, I don't like snakes भनौँ न।
I don't like ए।
त्यस्तो LAT late भनेको ढिलो, why are you late? Okay. NAME name means नाम, what is your name?
हजुर।
Yeah. FAME fame भनेको प्रसिद्धि, she has earned fame, प्रसिद्धि अथवा नाम। हेट घृणा, I hate snakes. अर्को A for A, any, many भइहाल्यो। अर्को A for a, LL all, सबै, BLL बल भकुन्डो, TLK talk कुरा गर्नु, TLK टक कुरा गर्नु।
गर्ने।
ल, यसरी हामीले ए फर के हुँदो रहेछ नम्बर 7 सम्म हामीले बोर्डमा अघि पनि लेखेर प्र्याक्टिस गर्यौँ। के के भयो? A for
आ, या, आ,
a, A for A for आ, A for E, A for A, A for A, A for a हुन सक्दो रहेछ
अबाट धेरै शब्द बन्दो रहेछ।
एबाट होइन।
ए, हजुर।
ओके, ल अर्को ए पछि अर्को नेक्स्ट, what is next? E को, ल ई को कतिवटा छ होला? ल any guess?
E,
ईबाट के के वर्डहरू बन्छ होला? ईबाट कुन कुन साउन्ड? ल एबाट त के के बन्यो? ए फर अ बन्यो हो।
हजुर।
ए फर अर्को के बन्दो रहेछ? या। A for uh, A for E, A for A, A for A, A for a बन्दो रहेछ। ओके, अब नेक्स्टमा जाउँ न। अब ए पछि अर्को लेटर, अर्को भावल लेटर भनेको कुन हो? What is next?
E.
E.
ए पछि अब हामी दोस्रोमा जान्छौँ, दोस्रो भावल लेटर ई।
ई। इलाफेन्ट।
भावल लेटरमा अलिकति टाइम लाग्छ, कन्सोनेन्ट लेटरमा त हामी छिटो बनाउन सक्छौँ वर्डहरू। यो भावल चाहिँ ल नेक्स्ट। अब हामीले भर्खर एउटा अक्षर सक्यौँ, अब ईमा हामी AEIOU हो नि त, 5 लेटर्स हो नि त भावल लेटर्स होइन र?
हजुर।
ल ई को के के होला? ल प्लिज can you guess?
आ, E, E, A,
A.
ल
E,
ई भन्ने अक्षरबाट कतिवटा साउन्डहरू आउँछ होला? ल please can you guess?
A.
आ, E,
A.
E for
E,
A.
के हुन्छ होला?
A.
E for आ हुन्छ भन्दा हामीलाई अचम्म लाग्न सक्छ। ई फर आ, तर हुन्छ जस्तै ई फर आ कस्तोमा हुन्छ होला?
बाहिर।
Heart,
कहाँ पिआरके पार्क ई हुनु पर्यो। ई
ए।
heart,
ए प्रयोग सुन्नुहोस् है, ए प्रयोग गर्न पाइँदैन, हामीले ए पढिरहेको छैनौँ, हामीले पढेको ई हो।
इग EGG।
ई हामी आ भन्ने अनि इजिजी इग हुन्छ, इजिजी इग हुँदै हुन्न, पुरै गलत प्रोनाउन्सिएसनमा गइरहेको छौँ हामी। इजिजी त एग हुन्छ, कहाँ
Eagle.
E for ए भयो, ई फर ए, जिजीले ग साउन्ड, इजिजी एग हुन्छ, इजिजी इग हुँदैन। इजिजी एग भनेको अन्डा। अब यो ई फर ए हुन्छ, यो डबल जीले ग साउन्ड, यसरी इजिजी एग हुन्छ।
ग साउन्ड।
अनि यहाँ भने के भनेको छ? ई फर आ हुनु पर्यो। तर प्लिज ई फर आ हुने वर्ड के होला?
Eyes.
heart, HEAR,
HER के हुन्छ? एच फर ह हुन्छ, ई फर ई हुन्छ, ए फर अ हुन्छ, are for र हुन्छ। ह र ई मिलेर he भन्छ, हियर भन्छ। हियर माने सुन्नु भन्ने बल्ल भन्छ। कहाँ आयो यहाँ आ? ई फर आ भएर भएन। ई फर त ई भयो, ह र ई मिलेर he बन्यो नि त। HER here भन्यो।
हाइट।
हुन्न त्यो पनि, हाइट होइन, HA height. Spelling SEIGST।
NE.
सुन्नु सुन्नु, HEIGST।
Near.
सुन्नु सुन्नु, HEIGST, E for आ भयो। हाइट, हाइट, HE ह, I for I, HEIGHT height. यहाँ मिल्यो। HE for हा, I for E, GST ट, HEIGHT height. HE हा भयो हो, HE हा।
Near.
त्यस्तो अवस्थामा HEIGHT height, HEIGHT height, HE हा भयो नि त।
N I.
अरू ई आउनै पर्यो। जस्तो HERT heart, HERT हार्टमा पनि HE हा हुन्छ।
रिड हुन्छ सर।
आरइडी त आरइडी, यो त ए भयो। र ए र ड साउन्ड मिलेर र ए, रको माथि ए गयो, रेड। आ आउनु पर्यो, ई फर आ। जस्तो HE हा, HEIGHT height, HE हा एआरटी आर्ट, हा र आर्ट मिलेर HERT heart भयो। यो के हुन सक्छ?
Hi sir.
हजुर,
हाई.
HI हाईमा त ई कहाँ आयो? ई आउनै पर्यो। CLERK भन्ने एउटा वर्ड छ, यो धेरै छैन यस्तो वर्डहरू, जे होस् ई फर आ हुन्छ भन्ने बुझ्नु पर्यो हामीले। CLERK के हुन्छ?
फलेर।
के हुन्छ? क्लार्क हुँदा LE ला हुन्छ।
क्ल।
Sir verb.
CLERK Clerk.
VER।
GNRE genre, GNRE genre, E for आ हुन्छ। जेनरा भनेको प्रकार। VRB त ई फर अ भयो, आ भएन। VERB भन्छौँ नि हामीले, यो के भयो? VE for a भयो, आ हुँदैन। भार भन्छौँ र हामी, भार भन्छौँ र
भ। भ।
भब भन्छौँ हामीले।
ब।
सो ई फर अ भयो, नट आ। VRB त भब भयो।
अ साउन्ड पनि आउने रहेछ भन्ने बुझिन्छ नि सर।
आ साउन्ड पनि अ पनि
इमा अ साउन्ड पनि आउँछ भन्ने।
आउँछ, हो त्यो आउँदैछौँ हामी। ई फर अ पनि हुन्छ। जस्तो HEIGHT,
Height.
HERT heart, HE हा भयो, यहाँ पनि HE हा भयो, TLE LE ला भयो, क्लार्क भयो।
Matter. L.
GNRE genre भनेको प्रकार, GNRE genre of literature भन्छ नि, साहित्यको प्रकार। GNRE genre भन्नुपर्छ, ई फर आ हुन्छ। अरू ई फर के हुन्छ होला? VRB verb, E for a पनि भयो हैन। जस्तो ई फर हामीले अ भन्न सक्यौँ नि, ई फर अ, जस्तो VRB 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 verb, त्यसै गरी
भ। भ्यालु।
ई फर अ एकदमै कम छ यो, VRB मा ई फर अ भयो। अर्को ई फर ई हुन सक्छ, ई फर सक्छ। जस्तो ई फर ई कस्तोमा हुन सक्छ?
H E he.
होइन, यो पनि दुईवटा छ ई पनि, एउटा दीर्घ ई, अर्को ह्रस्व ई। यो ह्रस्व ई, तल्लो दीर्घ ई। जस्तो यो ह्रस्व ई भनेको एकदम छोटो ई हो, जस्तो BUSES buses, okay buses, BNCHES benches, यो छोटो ई। EXAM exam, यस्तोमा चाहिँ यो ह्रस्व ई हामीले राख्नुको कारण यो छोटो ई भन्ने बुझ्नु पर्यो, short E. Buses, benches, EXAM, exam भन्ने यो हुन्छ। र अर्को लङ ई भन्नाले हामी के बुझ्छौँ? What do you mean by long E? अलिकति लामो ई, जस्तो पछाडि आउँछ यो सामान्यतया HE he, ME me, SHE she, यस्तो अवस्थामा यो लङ ई हुन्छ। यो सर्ट ई, ह्रस्व ई भन्नुको मतलब यो सर्ट छोटो हुन्छ यो। त ब चिज, ब चिज, बेन्चिज, is, exam, exam, exam भन्दा यो एकदम सर्ट। यसलाई हामीले के भन्छौँ? SHORT short, okay, एकदम सर्ट। यो छोटो हुन्छ भने यो के हुन्छ? LONG long हुन्छ। He, me, C भन्यो भने यो लङ हुन्छ। इभिल, इभिल भन्दा पनि यो पनि लङ हुन्छ। इभिल भनेको खराब। Don't do evil things, खराब कुरा नगर। Don't do evil things, don't talk evil things, okay, don't speak evil words, खराब शब्दहरू नबोल। Don't speak evil words. Exam हुँदा ई सर्ट भयो, yeah this is short E, and evil, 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 evil भन्यो भने यो लङ ई हुन्छ। Evil, don't talk evil thing. ल ई फर अर्को के हुन्छ होला? लास्टतिर जाउँ हामी। ई फर ए पनि त हुन सक्छ, सक्दैन र? ई फर ए जस्तो कस्तो अवस्थामा ई फर ए? यो त पढ्दै आएको नि हामीले। ई फर ए त हामीले पढ्दै आएको सुरुमा, या ब क र ए फ ग मा। PN hen, HEN hen, EGG egg, EDG edge, hedge. E for A, E for A भयो, भएन र?
भयो।
ई फर ए भयो। ल त्यसरी ई फर के के हुँदो रहेछ? ल ई को उच्चारण हामीले यहाँ प्र्याक्टिस गऱ्यौँ, यसलाई हामी थोरै यसमा पनि हेरौँला। Okay please. E for फर्स्टमा ई को उच्चारण। ल ई को उच्चारण के के भयो?
ई को उच्चारण आ, हात, मुटु, फल, परिन्दा,
ई फर HERT
हात भनेको मुटु।
मुटु, या PLERK
खल, क्लक,
भनेको पारिन्दा। अर्को E for E, short E,
buses, बसहरू, बेन्चेस, बेन्चहरू, इक्जाम,
benches होइन, बेन्चेज होइन, बेन्चिज भन्नुपर्छ, ई आउनु पर्यो नि, बेन्चिज।
पेन्चिस।
इक्जाम परीक्षा, EXAM exam भनेको परीक्षा।
परीक्षा।
यसरी ई, यो सर्ट ई भन्छ यसलाई। अर्को ई चाहिँ लङ पनि हुन्छ, ओके, ई फर ई हुन्छ तर लङ, अलि लामो। यसलाई छोटोमा उच्चारण गर्नुपर्छ। बसिज भन्दा ई लगभग एकदम छोटो हुन्छ। बेन्चिजमा पनि ई फर ई एकदम सर्ट ई हुन्छ हो। बेन्चिज भन्दा ई फर ई एकदम सर्ट हुने गर्छ, छोटो ई। अरू इक्जाममा पनि ई सर्ट। जस्तो बसिसबाट केही एउटा वाक्य बनाउनु पर्यो, तपाईँले बसहरू देख्नु भएको छ भन्दा कसरी भन्ने? तपाईँले कति बसहरू देख्न सक्नुहुन्छ?
How many
How many buses
Buses
Many buses.
How many buses?
How many buses?
How many buses can you see?
A.
होइन र? तपाईँ कति बसहरू देख्न सक्नुहुन्छ भन्दा हामीले के भन्न सक्छौँ? How many
How many
buses
buses
buses PUSES buses
can you see?
can you तपाईँ कति बसहरू देख्न सक्नुहुन्छ? How many buses can you see? तपाईँ कति बसहरू देख्न सक्नुहुन्छ भन्दा हामीले how many buses can you see? ल बेन्चेसबाट त्यहाँ कति बेन्चहरू छन्? How many
How many?
Bench benches in there.
benches are there?
Yeah.
Are there? How many benches are there? तपाईँको परीक्षा कस्तो भयो? तपाईँको परीक्षा कस्तो भयो?
How was your exam?
How was your exam? EXAM exam.
How was your exam? भनेको तिम्रो।
तपाईँको परीक्षा कस्तो, तिम्रो परीक्षा कस्तो भयो? त्यसरी BUSES buses, BNCHES benches, EXAM exam. How was your exam? तपाईँको परीक्षा कस्तो भयो, होइन र?
हजुर।
जस्तो ई फर लङ ई पनि त हुन्छ नि फेरि। जस्तो for example HE he, HE he ऊ, ME me मलाई, SHE she उनी, ऊ खुसी छ।
He is happy.
He's happy.
He is happy. Yeah, very good. He is happy. तपाईँ मलाई चिन्नुहुन्छ? तपाईँ मलाई चिन्नुहुन्छ?
Do you
Do you
Do you read? Do you know me?
know me?
Do you know me?
Do you know me? उनी असल छिन्।
He is
is
He's good.
good.
She is good. उनी असल छिन् भन्दा हामीले she is good. उनी कहाँ छिन्?
Where is he?
Where
She?
Where is he?
is
Where is she? उनी कहाँ छिन्? Where is she?
She.
She is good. उनी असल छिन्, उनी राम्रो छिन्। Where is she? उनी कहाँ छिन्? यो भयो। नेक्स्ट, अब हामीले EVIL evil, evil शैतान अथवा खराब, खराब हो।
के हो सर इभिल भनेको? शैतान। Evil.
जस्तो खराब कुरा नगर, don't talk evil things, don't talk evil things भन्न सक्छौँ हामीले।
the evil thing?
खराब कुराहरू नगर भन्नु पर्यो भने हामीले के भन्न सक्छौँ?
Don't.
Don't talk evil things.
Don't talk evil.
अरू इभिलबाट मसँग खराब सपना थियो, मैले खराब सपना देखेँ। I had an
I have.
I had an evil dream.
evil dream. I have an evil dream. I had an evil dream. मसँग खराब सपना थियो। यसरी इभिल, इभिल भनेको खराब। जस्तो don't do evil things भन्न सकियो, खराब कामहरू नगर। Don't do EVIL evil things. Don't believe in evil things. खराब कुराहरूमा विश्वास नगर, यसो भन्न सक्छ। ओके, ल ई फर ए हुन सक्दो रहेछ। ल ई फर ए कस्तो अवस्थामा ई फर ए? ल पिएन पेन। मेरो कलम कहाँ छ?
Where is my pen?
Where is pen?
मेरो कलम कहाँ छ भन्दा हामीले where is my pen? Yeah where is my
Pen.
pen? मेरो कलम कहाँ छ? मेरो कलम त्यहाँ छ। Is there my pen?
Is there pen?
Is there my pen? त्यहाँ मेरो कलम छ भन्न सक्छौँ हामीले। ओके, Is there my pen? त्यहाँ मेरो कलम छ। ल नेक्स्ट, HEN हेनबाट बनाउनु पर्यो। HEN हेन, पोथी भनौँ न। तिमीसँग एउटा हेन छ।
He has
He has a hen.
Has a hen.
हेन भनेको कुखुरा होइन सर?
हजुर, पोथी, खास पोथी, कक भनेको भाले, हेन भनेको पोथी। She has a hen. EGG egg. तिमीले अन्डा किन्यौ? तिमीले अन्डा किन्यौ? Did you buy
Did you buy
Did you?
Did you buy an egg?
an egg
an egg? Did you buy an egg? EDG edge भनेको किनार, किनार छेउ। ऊ किन सडकको छेउमा उभिरहेको छ? Why is he
Why is he standing
standing at the
at the road?
EDG edge, at the edge of the road? ऊ किन सडक छेउमा उभिरहेको छ? Why is he standing at the edge of the road? हेर के भन्नु सकियो नि। Why is he standing at the EDG edge of the road?
Why is you?
This plate is broken अथवा has been broken. यो प्लेट फुटेको छ at the edge, किनारमा, at the edge. This plate is broken at the edge. यो प्लेट अर्थात् यो प्लेट फुटेको छ। Okay, this plate is broken at the edge.
Sir, grammar पढाइसक्नु भयो र?
यसरी हामीले
ग्रामर पढाउनु भयो र सर?
हजुर this plate
grammar पढाउनु भएको?
ग्रामरै हो यो। कहाँ के के भयो? This plate is at the edge. Okay, this plate is at the edge. यो plate, this plate is broken at the edge. है त। ओके, आज हामी प्रोनाउन्सिएसन रुल्समा छौँ। भर्खरै हामी ले कसरी ए को उच्चारण कसरी गरिन्छ, ए को उच्चारण हामीले पढ्यौँ। अब यसै गरी हामीले आज ई को उच्चारण कसरी गर्ने भन्ने पढ्यौँ।
हजुर।
ई को उच्चारण E for a, E for E, E for E, E for A, I for E हुन्छ।
सर योभन्दा अगाडि धेरै पढाइ भइसक्यो।
हजुर
योभन्दा अगाडि धेरै पढाइ भइसक्यो कि के हो?
होइन, भर्खरै सुरु हो।
ए।
ग्रामर त पछि हुन्छ, यो एक महिना त जिरो लेभल नै हो।
हजुर।
ग्रामर नाउनबाट सुरु हुन्छ, यो 30 दिन कम्प्लिट भयो भने मात्रै डे 1 सुरु हुन्छ।
ए।
100 दिनको क्लास हो नि त यो।
सर जस्तै अब यो are you fat, अब यस्तो यस्तो छ नि, what is your name, अब यस्तो यस्तो शब्द चाहिँ कहिले धेरै पढाइ हुन्छ? अब यो सकेपछि चाहिँ हुन्छ?
एक महिनापछि कल्पना गर्नुहोस् त्यो।
ए।
अहिले त हामी वर्डमै छौँ, प्रोनाउन्सिएसनमा छौँ, लेटर अक्षर पढिरहेको छौँ भन्नुहोस् न। जिरो लेभल भनेको के त हजुर जिरो लेभलबाट जोडिनु भएको छ नि त,
हजुर हो सर।
अनि जिरो लेभलबाट सिक्छौँ भनेर अहिले आत्तिएर हुँदैन। 100 दिन एटलिस्ट तपाईँहरू 4.5 महिनाको परिकल्पना गर्नुहोस्, अझै 4 महिना म क्लासमा हुन्छु भन्ने उद्देश्यका साथ पढ्नुहोस्।
हुन्छ।
अहिले आत्तिनु भयो भने त फेरि कामै हुँदैन।
होइन सर, आत्तिको होइन, सोधेको।
हामी लेटरमा हामी एबिसिडी पढ्दैछौँ भन्ने सोच्नुहोस्। अब भन्नुभयो नि तपाईँले ग्रामर पढाइ भइसक्यो, त्यस्तो क्वेसन सोध्न लाग्नुभयो भने अहिले ग्रामर खोजिराख्नु भएको छ भने त टेन्स भोलिदेखि पढाउनु छोडिदिउँ।
हजुर।
त्यस्तो
होइन सर, त्यस्तो सोधेको होइन, त्यो के रहेछ भनेर मात्रै हो।
छैन ग्रामर कहाँ, त्यो भए त हजुरलाई सूचना दिइन्थ्यो, अहिले छैन टाइम एडमिसन भनिहाल्थेँ नि मैले। ग्रामर भइसकेको भएपछि तपाईँलाई यहाँ क्लासमा ल्याउनुको मतलब
अँ, मलाई त्यस्तो बनाउन आउँदैन, अलिअलि मात्रै हो, त्यही भएर।
तपाईँलाई ग्रामर पढाइ भइसकेपछि यहाँ एडमिसन गर्ने रहर होइन नि त।
ग्रामर भइसकेपछि हजुर आउनुको अर्थै हुँदैन नि यहाँ, त्यो त हजुरहरूलाई धोका भइहाल्छ नि।
हजुर।
त्यो त ग्रामर पढाउनु भएको हो भन्नुको अर्थ तपाईँले धोका दिनुभयो भने जस्तो भएन र?
हस्।
एबिसिडीमै छौँ हामी एबिसिडीमै छौँ। यो पनि ग्रामरमै
ए।
हामीले सर सबभन्दा धेरै वर्डहरू बनाउन त पछि त्यो टेन्स पढ्दाखेरि गर्छौँ होला नि सर।
वर्ड त यहीँबाटै सुरु हुन्छ। अब बिस्तारै हजुरहरूले यहाँ कति वर्ड आइसक्यो, एबी याब कड जस्तो एबिसिडी पढ्दाखेरि त्यहाँ पनि वर्ड आयो, अब यसमा पनि प्रोनाउन्सिएसन रुलमा पनि वर्ड आउँछ। एटलिस्ट 1000 वर्ड त हामी स्पेलिङ रुल्ससम्म सिक्नुपर्छ है।
Mobile.
तर मेन चाहिँ सर यही हो कि स्पेलिङ रुल्स नै मेन हो जस्तो मलाई लाग्छ।
हामीलाई उच्चारणै गर्न आउन्न, रिडिङ नै आउन्न, कति समस्या छ यहाँ भन्दाखेरि सामान्य एबिसिडी ए मलाई त जुनियर लेभल आउँछ, म त एडभान्स क्लास चाहियो मलाई भनिराख्नु आउँछ कतिपयले। जुन कुरा सिक्नुपर्ने हो यो हामीले सिक्नुपर्ने कुराहरू छ होइन र?
हो सर, यो त आउँदैन।
त्यो त अति आवश्यक छ नि यो सिक्नुपर्ने, हामीले रिडिङकै लागि यही हो चाहिने। त्यस कारणले ग्रामर त ग्रामर नै हो, यो पनि ग्रामरमै पर्छ। यो प्रोनाउन्सिएसन रुल्स पछि स्पेलिङ रुल्स भयो भने त्यसपछि हामी नाउन सुरु हुन्छ।
यो त अमुलको त्यस्तो लुगा पिङ्क कलर छ त सेम सेम।
र एनी क्वेसन्स केही छ हजुरहरूको भने सोध्न सक्नुहुन्छ है, अरू आजको पढाइसँग सम्बन्धित विषयवस्तु।
छैन सर, हामीलाई होमवर्क आउँछ कि के हो सर?
होमवर्क आउँछ ग्रुपमा
यस्तै यस्तै नै बनाउने हो?
होइन, क्वेसनहरू पनि हुनसक्छ, कन्भर्सेसनसँग सम्बन्धित क्वेसन नहालेको धेरै भएको छ। अब हामीले क्वेसन एन्सर मोडलको आउँछ। पहिले हजुरहरूले यो रिडिङ गर्न सक्नुभयो भने क्वेसन एन्सर मोडलको क्वेसनहरू पनि आउन सक्छ। कस्तो हुन्छ हेरौँ।
सर, अनि हामीले होमवर्क त्यसो गर्नु पर्यो भने कसरी कपीमा गरेर फोटो खिचेर पठाउने हो?
हजुर हजुर, कपीमा पनि गर्न सक्नुहुन्छ हजुरहरूले, कपी पेस्ट पनि गर्न सक्नुहुन्छ। जस्तो यहाँ होमवर्क छ, आज हामी थोरै यसमा छलफल गरौँ। यो हिजोको होमवर्क थियो, सायद हजुरहरू सबैले गर्नुभएको छ।
सर, क्लास कति घन्टासम्म हुन्छ?
1.5 घन्टा पौनेसम्म हुन्छ आज, कहिलेकाहीँ अलिक ढिलो हुनसक्छ।
मिना गिरीले त अहिलेसम्म होमवर्कै दिएको छैन।
ल, पुनम भट्टले गर्नुभएको छ, रेजना श्रेष्ठ, कुमारी तामाङ, लिली श्रेष्ठ, सरिता राई, अनिता मुक्तान, आशिका मल्ल, बालकेश्वर, निमांशी शाही ठकुरी, रेली तामाङ, देवकी अयर, दिपा भट्ट, ल निरु राई। यो हाम्रो अस्तिको होमवर्क थियो, सरी हिजोको होमवर्क। यसमा हामीले ए या इ ई, त्यसपछि र रा री री, ल ला ली ली यसरी लेख्नु पर्ने थियो। हजुरहरूले यसलाई सिधै कपी गरेर पेस्ट गरेर पनि यसरी यहाँ जसरी पठाउनु भएको छ यसरी पनि पठाउन सक्नुहुन्छ। प्लस यसरी कपीमा लेखेर फोटो खिचेर पठाउनु भयो भने पनि एकदमै राम्रो। जस्तो यहाँ सकिन्दर सरले पठाउनु भएको छ नि, यसरी लेखेर फोटो खिचेर पनि पठाउनु भयो हुन्छ। प्लस अब यो यसरी कपी पेस्ट गरेर बालकेश सरहरूले पठाउनु भयो जस्तै यहाँ आशिकाले पठाउनु भएको छ, आशिका मल्ल लगायत अनिता मुक्तान हजुरहरूले पठाए जस्तै यसरी पनि पठाउन सक्नुहुन्छ। अब यो कहिलेकाहीँ अलिअलि यो हामीले खास एबिसिडीमै छौँ, हामी अहिले पनि एबिसिडीमै छौँ, हामी अगाडि गएका छैनौँ। यो जेरो लेभलको करिब 30 दिनको क्लास हुन्छ यो। अब एबिसिडी लगभग हजुरहरूलाई आउँछ, कतिपय अहिले पछाडि जोडिनु भएको छ, हजुरहरूलाई यसलाई फेरि अलिअलि रिभाइज गरौँला। बिचबिचमा यो रिभाइज त भइहाल्छ पुरानो कोर्स पनि, जस्तो कका किकीहरू इङ्ग्लिसमा कसरी बनाउने, क ख अ आ इ,
उम्। त्यो त मलाई आउँदैन सर।
हामी यसमै छौँ। अब यदि त्यस्तो छुटेको छ भने हजुरहरूले भिडियो पनि हुन्छ, त्यो भिडियोमा क्लिक गरेर ब्याच 19 भिडियो युट्युबको प्रोफाइलमा हुन्छ, प्रोफाइलमा गएर पनि ब्याच 19 मात्र खोजेर त्यहाँ देखिन्छ, लिस्ट देखिन्छ, भिडियोको लिस्ट, त्यसमा गएर पनि हेर्न सकिन्छ।
हजुर।
यो त्यति गाह्रो चाहिँ छैन। हजुरहरूलाई आउँदैन भने यसलाई फेरि पनि आगामी दिनहरूमा आईबाट कका के के कसरी बन्छ सामान्य प्र्याक्टिस पनि गर्न सकिन्छ। र धेरै जसो कुरा त्यहाँ नभएको कुरा त अब प्रोनाउन्सिएसन रुलमा आइहाल्छ, सबै आउँछ। जस्तो आजदेखि हामीले पढेका छौँ नि, एइआइओयु वर्डमा जाँदा कसरी उच्चारण हुन्छ त्यसलाई राम्रोसँग ध्यान दिनुभयो भने एइआइओयु मात्रै होइन, एइआइओयु बाहेक अरू 21वटा कन्सोनेन्ट लेटरबाट पनि कसरी वर्डमा जाँदा त्यसको उच्चारण के हुन्छ हामी यहाँ डिटेलमा पढ्छौँ।
हजुर।
त्यस कारणले त्यो याब कड छुट्दैमा केही फरक पर्दैन, प्रोनाउन्सिएसन रुलले सबैलाई समेट्छ है त। त्यो गरौँला। त्यसपछि स्पेलिङ रुल्समा यहाँ नसमेटेको स्पेलिङ रुल्समा हुन्छ, त्यसपछि ग्रामर सुरु हुन्छ। 30 दिन त हाम्रो जुनियर लेभल क्लास हो नि, त्यसपछि 40 दिनको कोर्स हुन्छ बेसिक लेभल, र अन्त्यमा 30 दिन टेन्स भोइस त लास्टमा परिकल्पना गर्नु होला, अन्तिम अन्तिममा 30 दिन पछि लास्टमा। त्यस कारण टेन्स भोइस न्यारेसन पढाए त सकियो नि इङ्ग्लिस, होइन र? त्यो सुरुमै पढाए त सकिएन र। त्यस कारण हामीले सुरुदेखि जगदेखि सिक्न पर्यो सबै कुरा। ग्रामर त हुन त एक वर्ष पढे पनि सकिँदैन, धेरै लामो च्याप्टर हुन्छ, तर पनि एटलिस्ट हामीले 4 महिनामा 0 लेभलदेखि टप लेभलसम्म ग्रामर जाने, ग्रामर पढ्नुपर्छ। साथसाथै अब हामीले स्पिकिङलाई पनि फोकस गर्नुपर्छ। हामीले स्पिकिङ चाहिँ होमवर्क सम्भवतः आजबाट फेरि स्पिकिङको होमवर्क हुन्छ, क्वेसन एन्सर हुन्छ, हजुरहरूले एन्सर लेखेर पठाउनु होला, अनि हामीले क्लासमा प्र्याक्टिस गर्ने र बोल्ने अभ्यास गर्ने गर्छौँ। ल आज यति गरौँ, अलि धेरै समय पनि गइसक्यो। ल
हुन्छ, thank you sir.
Okay sir, have a nice day sir and all.
Thank you, sir.
Have a nice day, sir.
Thank you, thank you so much.
हस् सर।
हस्।